गुड मर्निङ फ्याबुलो जिसुबराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. Guys, सबैजना सन्चै होला, म पनि सन्चै नै छु। र न्यू डे न्यू भ्लग, आजको यो मेरो नयाँ दिनको नयाँ भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ है। र आजको ट्राभल भ्लगमा हजुरहरूलाई यो भ्लगमा ट्राभल गराउँदै गराउँदै ऱ्यान्डमली कता कता हुन्छ हजुरहरूलाई देखाउँदै जानेछु है त। अन्तसम्म बनेर हेरिदिनु होला आजको मेरो नयाँ vlog. Till then keep watching, हेर्दै गर्नु होला आनन्द तामाङ भ्लग्स। ओके, लागौँ आजको ट्राभल गर्दै ट्राभल भ्लग हजुरहरूलाई देखाउँदै लानेछु। के कस्तो सिनहरू आउँछ बाटो बिचमा र बाटोहरूको कस्तो नजर आउँछ हजुरहरूलाई देखाउँदै लानेछु है त। हेर्दै गर्नुहोला Anand Tamang Vlogs. Stay tune. जाउँ। Okay, let's go. Okay guys, र ट्राभल स्टार्ट भयो मेरो है, जर्नी सुरु गरेँ र स्टार्ट गरेको छु अहिले चाहिँ। यो चाहिँ रोड हो चारखोलको बाटो, यो बाटो चारखोल, निम्बोङ यता समथारहरू जाने रोड हो। र यो रोड भएर अहिले जाँदैछु म, हजुरहरूलाई यहाँको रोडको नजारा देखाउँदै लगिरहेछु है त। ल गाइस, कस्तो थियो यहाँनिर बाटो, वाह क्या दामी भएछ नि यहाँ त अन्त।
क्या दामी है, के राम्रो बनाएछ त्यो पनि, जग्गा पनि दामी रहेछ नि त हौ अन्त यहाँ त है।
ल
हेर,
ओके गाइस, आइपुगेँ म चाहिँ अहिले चाहिँ कहाँ, निम्बोङ फाटक, के भन्छ होला, निम्बोङ फाटकै भन्छ होला। र घुमाउँदै घुम्दै आजको ट्राभल गर्दै चाहिँ आइपुगेँ निम्बोङदेखि अलिक केही माथि, निम्बोङ बजार, त्यहाँसम्म जाने, निम्बोङको चर्चसम्म गएर आउने, बरबोट चर्चसम्म। र आजभन्दा 1.5 वर्ष अगाडि यो बाटोको हालत कस्तो थियो जग्गा हेर्नु नि, अहिले त क्या दामी भएछ नि आमा। यो लाभा जाने बाटो माथि उकालो, अब यताबाट गयो भने चाहिँ बाग्रीकोट हुँदै डुवर्स निक्लिने बाटो पनि छ यहाँबाट, निम्बोङ हुँदै पेमलिङ। क्या दामी भएछ जग्गा त, कस्तो चेन्ज भएछ नि। मलाई अब खुसी लाग्यो बाटो देखेर, किन आजभन्दा 1.5 वर्ष अगाडि यो बाटो म क्याम्पर गाडी लिएर जियोको ड्युटी गर्दा चाहिँ गाइस यस्तो डराउँदो थियो बाटो, यहाँ आउनु भने चाहिँ हरेस लाग्ने। अहिले त्यही बाटो आम्मा हाइवे गाइस, यो नेसनल हाइवे 717 बनाएछ खतरा, आम्बो दामी भएछ नि हौ, क्या दामी बनाइदिएछ नि बाटो त अन्त।
जसले बनाइदियो उसलाई सलाम ठोक्दिउँ।
चुबोक कति किलोमिटर, 40 किलोमिटर कति रहेछ यहाँबाट हेरौँ है। पेमलिङ गाउँ उयो के अरे त्यताबाट सिधा। ल गाइस, यहाँबाट आएछ ए चुइकिम 14 किलोमिटर, बाग्राकोट 31 किलोमिटर, ओदलाबाडी 35 किलोमिटर, सिभोक 48 किलोमिटर, मालबजार 48 र ए गजलडोबा पनि यही बाटो जाँदा हुन्छ 53 किलोमिटर।
ए
अहिले चाहिँ हामी गएको तल। ओके गाइस, यो बाटो
यो
पेमलिङ चाहिँ गयो सिधा पेमलिङ जाने ओह्रालो, पेमलिङ चाहिँ यहाँबाट हो, यताबाट पेमलिङ, यताबाट गयो भने पेमलिङ, यता गयो भने बाख्राकोट।
बाख्रीकोट यो बाटो। ए
हामी चाहिँ गइरहेको छ अहिले निमोङ बरबोटसम्म गएर आउने चर्च। उसले चर्च देखेको छैन भनेदेखि उसलाई चर्च देखाएर लिएर आउनु पऱ्यो। बाटो चाहिँ तर आम्मामा घिउ भएछ बाटो गाइस, आम्बो यो बाटो चाहिँ मलाई विरक्तै लाग्थ्यो बाटो आउनु, यस्तो दामी बनाइदिएछ, दामी भएछ गाइस बाटो दामी।
ल है गाइज, आजको भ्लगमा रोड भ्लगै भइरहेछ। रोडकै मात्रै नजारा छ, यस्तै छ। त्यता हेर्ने कि बाटो हेर्नु, यहाँबाट हेर ल तल।
त्यही त।
आजको मेरो रोड भ्लग रोडै हजुरलाई देखाइरहेको छु। नयाँ रोड, नयाँ हाइवे, नयाँ नेसनल हाइवे, निमोङ रोड हो यो चाहिँ। निमोङ यहाँ तल छ। कस्तो चाहिँ थियो यो बाटो सोच, यस्तै थियो बाटो यस्तै।
है।
गाइस, म पहिलाको मेरो क्याम्पर लिएर हिँड्दाखेरि बाटो चाहिँ यस्तै थियो बाटो। अहिले हेर्नु नि बाटो, आमा सन्न बनाइरहेको छ। यो ओह्रालो ओह्रालो थियो, हिल्ला ग्याच ग्याच हिलो थियो। आमा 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 आमा।
बिचमा घर बनाउनु पायो, दोकान बनाउनु पायो भने कस्तो दामी हुन्छ।
तिमी चाहिँ एउटै ड्रेसअपमा भयो मेरो थर्ड भ्लग पनि। जाउँ ल आजको रोड भ्लग।
हो। ओ जग्गा पऱ्यो नि त।
लो रोड भ्लग। पानी किनेर आऊ त क्या बुढिया। ल गाइज, आइपुग्यो निमोङ, निमोङ चर्च। र हामी आएको चाहिँ यो चर्च होइन, तल बरबोट चर्च जाने। यहाँदेखि अझै 2-3 किलोमिटर होला अझै यहाँबाट। यहाँ पनि रहेछ एउटा चर्च। यो चाहिँ कुन चर्च हो त्यो त थाहा भएन। हेरौँ न, बुढियाले सोधेर आउँछ नि कुन चाहिँ चर्च रहेछ यो। यो चाहिँ कुन चाहिँ चर्च रहेछ अरे? युसिएनआईको चर्च रहेछ। ल जाउँ। पानी किनिहाल्यो। तिर्खा त लागिरहेको थियो नि त मलाई कस्तो खालको कि। ल तिमीले क्यान्डल किन नकिनेको अन्त?
त्यहाँ पनि छ होला नि।
होइन, दोकान त्यहाँ पनि छ, छौँ त। ल लागौँ फेरि निमोङ बरबोट। अब चाहिँ म त यो बाटो देखेर त गएको गएको हुनु मन लाग्यो, बाख्राकोटहरू हुँदै आउनु। यस्तो दामी बन्ने छ नि बाटो, हेर्नु नि गाइस, क्या दामी बन्ने छ नि बाटो त। ल रोड भ्लगको मजा मजा हुने भयो। दामी ओप्पी बाटो चाहिँ ओप्पी। ल बरबोट, बरबोट आइपुग्यो। हामी चाहिँ आएको बरबोट चर्च। हेरौँ, मुनिलपट्टि चर्च हो। यो स्कुल हो यतापट्टि।
ए, रोटो यहाँ रहेछ।
अँ, सिस्टरहरूको यो स्कुल हो। कुनै के स्कुल नाम पनि बिर्स्यो म।
रोटो यहाँ रहेछ नि यताबाट ल।
यो चर्च हो, गेट हो।
अँ, गेट ताला पो लगाएको रहेछ कि के हो?
यहाँ तल सिस्टर कन्भेन्ट छ नि तल।
होइन?
Saint Margaret Mary's school, ए church.
होइन?
Okay guys, finally Saint Margaret Mary's Church Nimong Barbot आइपुग्यो हामी। यहाँ हुनुहुन्छ मेरी माता, हाम्री माता, माता मरियम। आज म चाहिँ बुढियालाई लिएर चर्च घुमाउँदै घुमाउँदै आएको। बरबोट, निमोङ बरबोट चर्च आइपुगेँ, Saint Margaret Mary's Church. ईमोसनल भयो मेरो बुढिया चर्चमा लिएर। बिचरा दिदीले चर्चको चाबी ल्याइदिनु हुँदैछ। चर्च चाहिँ बन्द थियो र खोल्दा हुन्छ? हजुर, खोल्दा हुन्छ है? हुन्छ, धन्यवाद। गाडी निस्किन्छ होला है, मैले गाडी यहीँ राखेको छु। गाडी हटाउनु पऱ्यो भने मलाई भन्नुहोस् ल, म यहीँ भित्रै हुन्छु नि। हवस् हवस्। तर दिदीले चर्चको चाबी दिनुभयो चर्चभित्र पस्नुको लागि भनेर। यहाँ तल चाहिँ सिस्टरहरूको कन्भेन्ट होला सायद नि बिचरा। ल गाइज, हामी चाहिँ आइपुगेँ निम्बोङ बरबोट सेन्ट मार्गरेट मेरिज चर्च। खुसी लाग्यो तर जे होस् चर्च आइपुग्यौँ, नसोचेको। दिदीले चाबी चाहिँ दिनुभएको छ। यदि यो चाबीले चर्चको गेट खुल्यो भने चाहिँ भित्र हामी पनि पस्नु पाउने रहेछौँ भनेको। ए होइन रहेछ चाबी, यो त गेटको हो क्या हौ? म त यहाँको पो रहेछ भन्दैछु, भित्रको चाहिँ हुँदैन? भित्रको यो म त चर्चको रहेछ र भनेर भित्र पस्नु आँटेको। बिचरा दिदीले चाहिँ चर्चको चाबी भनेर चाहिँ गेटको पो रहेछ चाबी त।
गेटको
यो होइन, गेट त परेन, एकछिन बाहिरबाटै प्रार्थना गरेर निस्किन्छु उसो भए ल। म त तपाईँले चर्चको पो दिएको रहेछ भनेर।
ए हजुर,
होस् होस्, हुन्छ हुन्छ।
म त्यही नै गएको।
एकछिन हामी एकछिन प्रार्थना गरेर निस्किन्छौँ नि त ल। चर्च खुल्ला भए चाहिँ राम्रो हुन्थ्यो भनेर नि। चर्च चाहिँ बन्द भेट्यो, चाबी चाहिँ चर्चको होइन रहेछ। हस्, बाहिरै प्रार्थना गरेर जाने हामी। मेरो बुढिया प्रार्थना गर्दैछ। होस् त, बाहिर बाहिर प्रार्थना गर्ने जाने। हुन पनि जति बेला पनि त कहाँ खुल्ला हुन्छ होला र। बुढिया प्रार्थना गर्दैछ। म चाहिँ चर्च खोलिन्छ कि भन्ने यसमा के भएन। होस्, ठिकै छ। ओके गाइस, जे होस् चर्चको दर्शन भयो, बरबोट निम्बोङको सेन्ट मार्गरेट मेरिज चर्च। ल, बाहिरबाट भए पनि दर्शन गरियो। धन्यवाद परमेश्वरलाई, धेरै धेरै धन्यवाद। यहाँसम्म राम्रोसँग आइपुग्यौँ, दर्शन भयो। अब यहाँबाट फर्किने है त। म पनि एकछिन बुढियासँग बसेर प्रार्थना गर्छु। आमेन। ओके ओके साथीभाइ, चर्चको दर्शन गरियो। अब माता मरियमलाई क्यान्डल बालेर छोटो प्रार्थना गरेर यहाँबाट निस्किने है त। हेर्दै गर्नुहोला आनन्द तामाङ भ्लग्स। ए बिचरा दिदीले पुरा दुःख गरिदिनु भयो, चर्चको चाबी खोजेर ल्याइदिनु भएको होला। नि धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। हामी कालिम्पोङ, हामी सन्त तेरेजा पल्लीको हो। ल गाइस, चाबी पाएँ, दिदीलाई धन्यवाद। चर्च खोल्ने मौका पाएँ, चर्चभित्र पस्ने मौका। परमेश्वरलाई पनि धन्यवाद, दिदीलाई पनि धन्यवाद। चर्च खोलेर ए खोल्यो खोल्यो खोल्यो, thank God.
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
दिदीलाई एकदमै धन्यवाद।
भनिदिनु नि।
ढोका खोलेरै पस्छु, मौका पायो नि हौ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। ओके गाइज, फाइनल्ली एन्ट्री भयो हाम्रो सेन्ट मार्गरेट म्यारिज चर्च बरबोट।
लाग्यो, ईमोसनल भयो मेरो बुढिया। चर्चमा उसलाई सरप्राइज चर्चको दर्शन गराइदिएँ। परमेश्वरलाई पनि धन्यवाद, यसरी मौका दिनुभयो आज हामी दुई पति पत्नीलाई हाम्रो दाम्पत्य जीवनमा आज यो बरबोटको तपाईँको गिर्जाघरमा यसरी दर्शन गर्ने मौका दिनुभएको निम्ति धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद प्रभु तपाईँलाई। Thank you so much. जाउँ ल, परमेश्वरलाई धन्यवाद दिँदै चर्चबाट हामी बाहिरिरहेका छौँ है त। आजको हाम्रो निम्बोङको यात्रामा निम्बोङ बरबोट चर्चमा, सेन्ट मार्गरेट मेरिज चर्चमा आइपुग्यौँ। परमेश्वरलाई धन्यवाद है त। अब हामी यहाँबाट निस्किरहेको अवस्था। यहाँदेखि चर्च बन्द थियो, तर चर्च बन्द अवस्थामा पनि एकजना दिदीले हामीलाई चर्चको चाबीसम्म खोजेर ल्याएर, खोलेर हामी चर्चभित्र प्रवेश गर्ने मौका पाएँ। परमेश्वरलाई धन्यवाद। दिदीलाई पनि धेरै धेरै धन्यवाद है। Saint Margaret Mary's Church.